नमस्ते, चराचुरुङ्गीको संसारमा यहाँलाई फेरि पनि स्वागत छ। आज चाहिँ म एउटा रमाइलो प्रकारको एउटा प्र्याक्टिकल टाइपको लिएर आएको छु हैन। यो चाहिँ कस्तो भने मैले गएको केही भिडियो, धेरै भिडियो अगाडि भनौँ, लाटोकोसेरोहरूले चाहिँ मुखबाट आफ्नो अब दिशा त भन्न मिल्दैन, यसलाई अङ्ग्रेजीमा पेलेट भनिन्छ, उनीहरूले पचाउन नसकेको कुराहरू चाहिँ मुखबाट निकाल्छन् भनेर भिडियो बनाएको थिएँ। धेरैजनाले चाहिँ पत्याउनु भएन, कतिजनाले नचाहिने कुरा कुन चाहिँ जनावरको हो यताउता भन्नुभयो होइन। अब आजकलको जमानामा गुगलमा जे पनि खोज्न सकिन्छ, विश्वास नलागेको छ भने खोज्न सक्नुहुन्छ। धेरै लाटोकोसेरोहरूले अथवा सबै लाटोकोसेरोले भन्न सकिन्छ खाएको कुराहरू चाहिँ मुखबाट निकाल्ने गर्छन्। त्यो भन्दैमा उनीहरूले दिशा जस्तो चाहिँ नि ननिकाल्ने भन्ने होइन, तर कस्तो हुन्छ नि एकदम पचेको सेतो कलरको दिशा मात्र उनीहरूको निस्किन्छ, जुन चाहिँ पिसाबै जस्तो प्रकारको हुन्छ। तर उनीहरूले खाएर पचाउन नसकेको हड्डी अनि प्वाखहरू अथवा रौँहरू जस्तो कुरा चाहिँ मुखबाट निकाल्छन्। र त्यही भन्दै गर्दा अनि मैले यो पढाउने क्रममा चाहिँ हामीले देखाउनु परेको थियो कि अनि यो एउटा चाहिँ अमेरिकामा K2 एजुकेसनको लागि भनेर निकालिएको एउटा चार्ट छ। त्यो चार्ट अनुसार चाहिँ मान्छेहरूलाई पढाउने बेलामा देखाउन सकिन्छ, स्टुडेन्ट लगायत अन्य चरामा लागेको मान्छेलाई। अनि त्यो हामीले रिसेन्टली गरेको थियौँ, त्यसबाटै रहेको केही पेलेटहरू बाँकी भएको भएर चाहिँ म आज त्यो डाइसेक्ट गरेर यहाँहरूलाई देखाउन गइरहेको छु। र हामीले त्यो यो इन्फर्मेसन हेरेर चाहिँ यो लाटोकोसेरोले के खाएको थियो भनेर पनि पत्ता लगाउन सकिन्छ, के खाएको रहेछ अब हेरौँ है त। सबैभन्दा पहिला चाहिँ अब पन्जा लगाएर सुरु गरौँ। अनि यो पेलेट खोल्ने कुरो भयो होइन। अनि यो पेलेट चाहिँ तपाईँको अब विद्यार्थीहरूको लागि भनेर गरिएको बनाइएको हुन्छ, त्यसैले स्टेरिलाइज चाहिँ गरेको हुन्छ। त्यही पनि अब पन्जा लगाएर गर्दाखेरि अलिकति अब राम्रो हुन्छ, सेफ हुन्छ भनेर भनौँ है। ठ्याक्कै हेर्दाखेरि चाहिँ साइज यस्तो हुन्छ। यो चाहिँ तपाईँको एकदमै अब प्रकार हेरेर पनि फरक पर्छ क्या। अब ठुलो लाटोकोसेरोहरूको ठुलो हुने गर्छ भने सानोको सानो। बिस्तारै खोल्दै जाँदाखेरि चाहिँ तपाईँको यहाँनिर हड्डीहरू देख्न थालिन्छ। जस्तो एउटा यहाँ दाँतको आयो है, ठ्याक्क यहाँनिर चाहिँ तपाईँहरूले योनिर खै कहाँ गयो, यहाँ हेर्नुभयो भने चाहिँ सेरेटेड दाँत देखिन्छ होइन अलिअलि, अनि यो चाहिँ चुच्चो दाँत देखिन्छ। त्यो चाहिँ अहिले हामीले यहाँ यो मटेरियलमा हेरेर कम्पेयर गर्न सक्छौँ कहाँनिरको छ भनेर। त्यही भन्दै गर्दाखेरि जस्तो यिनीहरूमा चाहिँ यहाँ छ नि यो मैले भर्खरै तपाईँहरूलाई देखाएको पार्ट चाहिँ यो सेरेसनको उयोनिरी छ कि यहाँनिरको यो दाँत जस्तो देखिया छ, तर त्यो ठ्याक्क त्यो न प्रकारको चाहिँ छैन। यसको प्रकार हेर्दाखेरि चाहिँ अब कुन हो चाहिँ अहिले हेर्नुपर्छ। उयो मोलहरू टाइपको हो कि जस्तो लागेको छ मलाई अहिले। अलि अरू धेरै हड्डीहरू निस्क्योस् अनि फेरि कम्पेयर गरौँला। अहिले यो दुईवटा बोन हेरौँ होइन, तपाईँको यो पेल्भिस बोन भयो, यो ठ्याक्क तपाईँको यहाँनिर यो छ।